त्यस्तै गरेर तपाईँको म अर्को कुरा के भन्न चाहेँ भने, all your dreams can come true if you have the courage to pursue. सपनाहरू हेर्न सक्ने तपाईँसँग क्षमता भयो भने, तपाईँसँग हिम्मत भयो भने त्यो सपना साकार पनि हुन्छ। र त्यो सपनालाई साकार गर्नको लागि हिम्मत पनि हुन पर्यो, त्यो लगनशीलता पनि हुन पर्यो। यदि तपाईँले सपना देख्न सक्नुहुन्छ भने, त्यसलाई चाहिँ पछ्याउने तपाईँसँग चाहिँ हिम्मत छ भने तपाईँ निश्चय नै तपाईँको सपना साकार हुन्छ। हेर्नुहोस्, धेरै मान्छेले चाहिँ सपना देख्नै सक्दैन। तपाईँले सपना देख्नुभएछ, तपाईँ आउनुभयो, कतिजना मान्छेहरू हुन्छ नि लोकसेवामा नाम निकाल्ने भनेर, उनीहरूले त्यो सोचेको पनि हुँदैन। तर कमसेकम तपाईँले सोच्नु भएको छ, तपाईँको ड्रिम छ, तपाईँ मेहनत मात्रै गर्नु, हिम्मत नहारिकन, हिम्मत नछोडिकन त्यसमा मेहनत गर्नु पऱ्यो, मजाले तपाईँको सपना चाहिँ साकार हुन्छ। त्यो चाहिँ म भन्न चाहेँ। Success is the sum of small effort repeated day in and day out. Success भनेको धेरै ठुलो काम गरेर आउने होइन, एक एक रुपियाँले चाहिँ तपाईँको करोड बन्ने हो, अरब बन्ने हो। एक एक बुन्द बुन्द पानीले चाहिँ समुद्र बन्ने हो, नदी बन्ने। त्यस्तै सानो सानो जति हामीले मेहनत गर्छौँ नि, त्यो सानो सानो मेहनत रेगुलरली हामीले गरिराख्यो भने, हरेक दिन डे इन डे आउट गरिराख्यो भने तपाईँको सक्सेस त्यसले नै दिन्छ। मैले अघि भने नि, तपाईँ आधी घन्टा एक घन्टा पढ्नुहोस्, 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 हरेक दिन पढ्नुहोस्। अमिताभ बच्चनको कुरा भने, सचिन तेन्दुलकरको कुराहरू भने, त्यो सबै तपाईँ गर्नुहोस् त, किन तपाईँको सक्सेसफुल हुनु, मजाले सक्सेसफुल। तपाईँ अरू ठाउँमा जानै हुन्न। मैले जति आज कुरा भनेको छु, यो कुरा तपाईँले जो मान्छेले मध्यनजर गरेर यसलाई चाहिँ 100% इम्प्लिमेन्ट गर्छ, म ग्यारेन्टी दिन्छु त्यो मान्छेको लोकसेवामा नाम निक्लिन्छ, एकैचोटि निक्लिन्छ। तर यो कति गर्छौँ भन्ने कुरालाई तपाईँले यदि नाम निस्क्यो भने पनि एनालाइज गर्नु होला, चाहिँ मैले कसरी चाहिँ नाम निकालेँ, यदि ननिस्क्यो भने पनि म के कारणले निस्किएन र मैले चाहिँ सरले मलाई के सिकाउनु भएको थियो र त्यो कुराहरू मैले कति इम्प्लिमेन्ट गरेँ, त्यो सबै इम्प्लिमेन्ट गरेर ननिक्ल्यो भने मसँग आउनुहोस्, के गर्न म गर्छु। र नगरेर ननिक्ल्यो भने त मैले के पनि गर्न सक्दिनँ। गरेर हेर्नुहोस् न, एकचोटि ट्राई गरेर हेर्नुहोस् न, तपाईँलाई लस केही पनि हुँदैन, फाइदा हुन्छ। त्यो चाहिँ गर्नुहोस्, त्यो चाहिँ म एडभाइस दिन चाहेँ। अनि त्यस्तै गरेर तपाईँको चाहिँ stay consistent, every little effort brings you closer to your goal. Consistency हुन पर्यो। ज्वरो आयो, रुगाखोकी लाग्यो, यो समस्या, पानी आयो, घाम लाग्यो भन्ने कुरा तपाईँलाई रोक्नु हुँदैन। तपाईँ जे काम गर्नु छ त्यो डेली गरिराख्नु, तपाईँको सबकन्सियस माइन्डमा त्यो प्रोग्राम भएर बसेको हुन्छ र जब चाहिन्छ त्यतिखेर तपाईँले रिकल गर्नुहोस्।